सुप्रिम बचत तथा ऋण सहकारीबाट गृहमन्त्री लामिछानेको नाममा 1 करोड 80 लाख ऋण। गठबन्धनमा गडबडी पछि माधवको ब्रिफिङ, प्रचण्ड र ओलीले सहमति पालना गरेनन्। रवि विरुद्ध झनै आक्रामक हुँदै गगनले नेता कार्यकर्तालाई भने ठगहरूले हाम्रो बारेमा 10वटा कुरा भन्दा शिर निहुराउन पर्दैन। बर्खा अघि नै भूकम्प पीडितहरूलाई स्थायी आवासको व्यवस्था गर्ने गृहमन्त्रीको निर्देशन ओलीले सुनाए। प्रधानमन्त्रीमा आफ्नो रुचि नभएको विषय देशलाई ओह्रालो लाग्नबाट रोक्ने घोषणा। पछिल्ला आर्थिक परिसूचकले समृद्धिमा गुणात्मक आशा जगाएको छ, प्रधानमन्त्री प्रचण्डको भनाई। दिपेश पुनमाथि सुन प्रकरणमा पनि अनुसन्धान हुने सीआईबीले पठायो रूपन्देही प्रहरीलाई पत्र। कांग्रेस जिताउन म नै उम्मेद्वार हुँ भनेर लाग्नुहोस् इलाम पुगेर शेखरले भने। सुदूरपश्चिमबाट समाजवादीले गरेको विद्रोहले देशभर सत्ता समीकरण भत्किने निश्चित, मन्त्री शाहको भनाई। 43 जनामाथि अनुसन्धान गर्न शिक्षा मन्त्रालयले पठायो अख्तियारलाई पत्र। परिवार नै अनलाइन ठगीमा भारतमा बसेर योजना, नेपालमा 60 लाख ठगी। मलामी गएका व्यक्तिले चिरपट हान्दा मुक्तिघाटका कामदारको मृत्यु। गुल्मीमा आगो निभाउने क्रममा एकजनाको मृत्यु, एकजना घाइते। जेलमै रहने भए केजरीवाल, सर्वोच्चले बढाइदियो सुनवाईको तारिक लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दर्शकवृन्द, बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाममा रकम आएको भेटिएको छ। प्रहरीले गरेको अनुसन्धानबाट लामिछानेले 1 करोड 80 लाख रुपियाँ ऋण लिएको भेटिएको रूपन्देही जिल्ला अदालतमा पेश गरेको अभियोग पत्रमा उल्लेख छ। सो रकम लामिछानेले 2078 पुस 7मा लिएका हुन्। सुप्रिम बचत तथा ऋण सहकारीमा भएको घोटालामा संलग्न ओखलढुङ्गा घर भएका गीतेन्द्र बाबु जीवी राई सहित 28 जनालाई प्रतिवादी बनाएर सरकारी वकिल कार्यालयले अदालतमा अभियोग पत्र दायर गरेको छ। सरकारी सञ्चालकहरूसँग सहकारी वकिलले 1 अर्ब 2 करोड माग दाबी लिएको छ। सुप्रिमको रकम हिनामिना प्रकरणमा अध्यक्ष ओमप्रसाद गुरुङ, पूर्व उपराष्ट्रपतिका छोरा एवं पूर्व कोषाध्यक्ष दिपेश पुन, दुर्गा चापागाई पाण्डे, दीपक नेउपाने र निता थापा मगर पक्राउ परेका छन्। 5 जना बाहेक अरूलाई फरार प्रतिवादी कायम गरिएको छ। गोर्खा मिडिया नेटवर्कको नाममा करोडौं रकम निकासा भएको अनुसन्धानबाट देखिएको छ। सुप्रिम सहकारीमा राखेको निक्षेप हिनामिना गरेर ठगी गरेको आरोप लगाएर 1831 जनाले इलामका प्रहरी कार्यालय बुटोलमा जाहेरी दिएका थिए। तर सहकारीको कुल 1 अर्ब 2 करोड रकम हिनामिना भएको प्रहरीले अनुसन्धानबाट निष्कर्ष निकालेको छ। नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिमबाट सत्तारूढ गठबन्धन दल विरुद्ध विद्रोह सुरु गरेको छ। एमाले माओवादी सहितको गठबन्धनमा ढिलो गरी सहभागी भएको दल नेकपा एस सहमति कार्यान्वयन नभएपछि सबैभन्दा पहिला विद्रोह सुरु गरेको। एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेशको सरकार गठनमा नेपाली कांग्रेस सहितको गठबन्धनलाई सघाएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहमति कार्यान्वयनमा इमान्दार नहुँदा विद्रोहको बाटो अवलम्बन गर्नु परेको एकीकृत समाजवादीको निष्कर्ष छ। ओली प्रचण्डले बागमती वा सुदूरपश्चिमको नेतृत्व एकीकृत समाजवादीलाई दिने सहमति गरेर पनि कार्यान्वयन नभएको नेता मेटमणि चौधरीले बताएका छन्। ओली प्रचण्ड सहमति कार्यान्वयनमा इमान्दार नभएकाले अब केन्द्रमा पनि सरकारबाट बाहिरिएर अर्को गठबन्धन बनाउने तयारी रहेको नेता चौधरीको भनाइरहेको छ। नेता चौधरीले सुदूरपश्चिमबाट विद्रोह सुरु भएको र अब केन्द्रसम्म नै यसको असर देखिने दावी गरेका छन्। उनले आफूहरूसहित जनता समाजवादी पार्टीले पनि सरकार छान्ने तयारी गरेको खुलासा गरेका छन्। अब नेपाली कांग्रेस सहितको सरकार बन्ने उनको दावी छ। नेता चौधरीले माओवादी एमाले भन्दा पनि बढी लोकतान्त्रिक शक्तिसँग मिलेर सरकार बनाउने तयारी रहेको बताएका छन्। आफूहरू प्रचण्ड ओली बाहेक पनि सरकार बनाउन सक्ने ठाउँमा रहेको दावी गरेका छन्। उनले परिस्थिति मिलेको खण्डमा पार्टी अध्यक्ष माधव नेपाल आफै प्रधानमन्त्री बन्ने पनि उद्घोष गरेका छन्। प्रचण्ड ओली बाहेक पनि सरकार बनाउन सक्ने ठाउँमा हामी छौँ। परिस्थिति मिल्यो भने देशको प्रधानमन्त्री माधव नेपाल अबको केही दिनमा, केही हप्तामा प्रधानमन्त्री बन्न सक्ने सम्भावना देखेको छु मैले, उनको भनाइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कसैले आरोप लगाएको भरमा पार्टीका नेता कार्यकर्ताले शिर नेउराउन आवश्यक नरहेको बताएका छन्। संवाद यात्राको क्रममा कैलाली पुगेका थापाले कुनै नेताले राज्यको जिम्मेवारीमा रहँदै गर्दा गलत गरेको खण्डमा त्यसको भारी आफै बोक्नुपर्ने बताएका छन्। उनले एउटा नेताले गरेको गलत कर्मको भागीदार पार्टी नहुने प्रश्न पारेका छन्। गलत गर्नेहरूलाई पार्टीले कठोरतापूर्वक कारबाहीको आँट गर्नुपर्ने उनको भनाइरहेको छ। नयाँ नयाँ खुलेको पार्टीहरूमा दुई चारजना ठग आएर हाम्रो बारेमा 10वटा कुरा भनिरहँदा साथीहरू शिर नेउराएर बस्नुपर्छ, त्यो शिर नेउराएर बस्नुपर्ने कारण के छ उनले प्रश्न पनि गरेका छन्। साथै सहकारी ठगी प्रकरणको छानबिनको लागि संसदीय छानबिन समिति अपरिहार्य रहेको उनको भनाइरहेको छ। उनले शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, गगन थापा वा रवि लामिछाने जसको नाम जोडिए पनि कारबाहीको दायरामा ल्याउन सक्नुपर्ने बताएका छन्। अहिले सहकारीको कुरा आएका छन्, नाम चलेको सहकारी बन्द भएका छन्, त्यसको पैसा कसले लिएर गयो, सहकारी सञ्चालकले घर जग्गा र मिडियामा लगानी गर्न पाउने हो कि होइन, यो गैर कानुनी काम गर्नेहरू को हुन्, यसको खोजबिन गरौं उनले भनेका छन्। आफूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री लामिछानेलाई दोषी करार नगरेको उनको भनाइरहेको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले जाजरकोट लगायतका भूकम्प पीडितलाई वर्षात अघि नै स्थायी आवासको व्यवस्था मिलाउन मातहतका निकायलाई निर्देशन दिएका छन्। सोमबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 21औं बैठकमा बोल्दै उनले सो निर्देशन दिएका हुन्। त्यसैगरी उपप्रधानमन्त्री लामिछानेले भूकम्प पीडितको अधिकार संकुचन नहुने गरी सहकार्यका साथ काम गर्न सम्बन्धित मन्त्रालयलाई पनि आग्रह गरेका छन्। अन्तर मन्त्रालयले पनि पीडितको स्थायी आवास निर्माणको कामलाई छिटो छरितो ढंगले सम्पन्न गर्नका लागि आवश्यक सहकार्य गर्न उपप्रधानमन्त्री लामिछानेको अपील थियो। प्रक्रियागत अलमलहरू र कानूनी जटिलताहरूको मारमा पीडितहरू पर्न नहुने कुरामा पनि हेक्का राखेर काम गर्न उनले सम्बन्धित पक्षलाई सचेत गराएका छन्। उपप्रधानमन्त्री लामिछानेले सरकारले भूकम्प पीडितहरूको घरभित्र बस्न पाउने अधिकार हनन नहोस् भन्ने कुरामा सरकार गम्भीर भएर लागि परेको बताएका छन्। उपप्रधानमन्त्री लामिछानेले पीडितलाई राहत हुने कुरामा हुने ढिलाइको विषय सबैभन्दा बढी गुनासो रूपमा आउने गरेको उल्लेख गर्दै त्यस्तो अवस्था आउन नदिन पनि सम्बन्धित पक्षले विशेष ख्याल राख्नु पनि उनको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको नयाँ समीकरणलाई बलियो बनाउनका लागि उदारताका साथ फराकिलो तरवारले योगदान गर्ने बताएका छन्। पार्टीको सोमबार बसेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। सम्बोधनको क्रममा उनले भने, कतिले हल्ला चलाएका छन्, यो मन्त्रालय लिएनन्, त्यो मन्त्रालय लिएनन्, कुन मन्त्रालय महत्वहीन हुन्छ, कुन मन्त्रालय कम महत्व हुन्छ, सबै मन्त्रालय उत्तिकै महत्वका साथ छन्। त्यसकारण हामीले यो मन्त्रालयगत प्रश्नमा वा पदगत प्रश्नमा होइन, सारा तत्त्वमा र राजनीतिको मूल विषयमा केन्द्रित हुन सिक्नुपर्छ, त्यो जान्नुपर्छ र त्यो फराकिलोपन हामीसँग चाहिन्छ, ओलीले भनेका छन्। ओलीले अहिलेका सत्ता समीकरणलाई बलियो बनाउनका लागि योगदान गर्ने बताएका छन्। उनले भने, एउटा चलेको छ यो प्रधानमन्त्रीको कुरा, त्यसै बेला मैले प्रधानमन्त्रीमा मेरो रुचि नभएको, अहिलेको समीकरण बदल्न चाहेको, प्रधानमन्त्रीको पद धेरै ठूलो कुरा होइन, प्रधानमन्त्रीको पद महत्वपूर्ण कुरा पनि हो, त्यसैबाट नेतृत्व गरिन्छ, त्यहीँबाट नेतृत्व हुन्छ, तर त्यति बेला के गर्दा चाहिँ अनुकूल वातावरण बन्छ, देश ओह्रालो लागिराखेको छ, हामी प्रधानमन्त्रीको कुर्सीका लागि लडिरहेका छौँ, उनले भनेका छन्। प्रधानमन्त्री नभए पनि देश ओह्रालो लाग्ने बाटो रोकेनौँ र त्यसलाई छेक्दैनौँ भने राम्रो हुँदैन, उनको भनाइरहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्ला दिनमा देखिएका आर्थिक परिसूचकहरूले समृद्धिमा गुणात्मक आशा जगाएको बताएका छन्। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाको मुख्य सुरुङ ब्रेक थ्रु भएको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारको नयाँ समीकरणपछि राजस्व संकलनले आर्थिक सुधारको लय समातेको बताएका छन्। आयातित इन्धन घटाउँदै विद्युतीय गाडीमा प्रोत्साहन, सिमेन्ट निर्यातमा भएको महत्वपूर्ण प्रगति, जस्ता पाता र स्टीलको निर्यातमा बढोत्तरी, पर्यटक आगमनमा इतिहासकै नयाँ रेकर्ड, उपत्यका बाहिर हाउसिङ र अपार्टमेन्ट व्यवसायको विस्तारले सकारात्मक सन्देश प्रवाह गरेको छ, प्रधानमन्त्री प्रचण्डले भनेका छन्। भारत लगायत तेस्रो मुलुकमा विद्युत निर्यातको समझदारी र तयारी, सडक पूर्वाधारमा सुरुङ मार्गको नयाँ युगमा प्रवेश, रेमिटान्समा वृद्धिका कारण बाह्य व्यापारमा सहजता, सूचना प्रविधिमा अरबौंको IT सेवा निर्यात, स्टार्ट अप बिजनेसमा प्रगति लगायतका आर्थिक परिसूचकले हामीलाई विकास र समृद्धिको नयाँ युगमा प्रवेशका निमित्त महत्वपूर्ण ऊर्जा दिएको छ, प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनमाथि सुन तस्करी प्रकरणमा पनि अनुसन्धान हुने भएको छ। सरकारी ठगी प्रकरणमा पक्राउ परेर इलाका प्रहरी कार्यालय बुटवलको हिरासतमा रहेका पुनमाथि अनुसन्धान गर्नु भन्दै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पत्रचार गरेको छ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ परेर हिरासतमा रहेका पुन छुटेमा वा पुपक्षका लागि कारागार चलान हुने आदेश भएमा पनि सीआईबी पठाइदिन भन्दै पत्रचार भएको खुलेको हो। सीआईबीले 24 चैत्रमा रूपन्देही प्रहरीलाई पत्रचार गर्दै सहकारी ठगी प्रकरणको अनुसन्धान सकिएपछि पुनलाई काठमाडौँ पठाउन भनेको छ। यसअघि उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्य अध्यक्ष रहेको आयोगले समेत पुनमाथि पुनः छानबिन भएको नदेखिएको भन्दै उनीमाथि अनुसन्धान गर्नु पनि उल्लेख गरेको थियो। आयोगले पुनमाथि बयान दिएको थियो। आयोगभन्दा पहिला पनि सुन तस्करीमा पक्राउ परेका चिनियाहरूसँग सम्बन्ध देखिएपछि सीआईबीले पुनलाई बयानमा बोलाएको थियो, तर सीआईबीले कागज गराएर उनलाई छाडेको थियो। सीआईबीका अनुसन्धान अधिकृतका अनुसार बयानका लागि बोलाउँदा पुन आफूले चलाउने गरेको एन्ड्रोइड फोन लुकाएर सामान्य फोन बोकेर गएका थिए। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले इलाम 2 को उपनिर्वाचन कांग्रेसले जसरी पनि जित्नै पर्ने बताएका छन्। उपनिर्वाचनको प्रचारका लागि इलाम पुगेका नेता कोइरालाले कांग्रेसका लागि उपनिर्वाचन प्रतिष्ठाको विषय भएको बताएका छन्। कांग्रेस कमजोर भयो भन्ने छ कुरा बाहिर आइरहेको यसले देशभित्र र बाहिरका लोकतन्त्र पक्षधरहरू चिन्तित छन्। सबैको मनोबल बढाउनु पर्नेछ। हाम्रा लागि यो उपनिर्वाचन प्रतिष्ठाको विषय भएको छ, कोइरालाले भनेका छन्। कांग्रेसको भविष्यको निर्धारण यही उपनिर्वाचनले गर्ने भन्दै पार्टीभित्रका तिक्तता र आन्तरिक मनमुटाव बिर्सेर एक भई निर्वाचनमा जुट्न इलाममा पार्टीका सबै तहलाई निर्देशन पनि दिएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले सुदूरपश्चिम एकीकृत समाजवादीले सुरु गरेको विद्रोहले देशैभर नै नयाँ सत्ता समीकरण भत्किने निश्चित भएको टिप्पणी गरेका छन्। प्रदेश सरकारका कामचलाउ मुख्यमन्त्रीको हैसियतमा रहेका शाहले सोमबार सञ्चारकर्मीसँग कुरा गर्दै यस्तो बताएका हुन्। उनले भने, देशलाई नै अस्थिरता र अनिर्णयको बन्दी बनाउनको लागि माओवादी एमाले सहित दलको नयाँ सत्ता समीकरण बनेको हो। यसको औचित्य साबित भइसकेको छ। जुन औचित्यहीन छ भन्ने कुराको सुरुवात सुदूरपश्चिमबाट एकीकृत समाजवादीले गरेको छ, जुन राष्ट्रको हितमा छ। सुदूरपश्चिममा कांग्रेस, नागरिक उन्मुक्ति पार्टी, समाजवादी र राप्रपाको वैकल्पिक गठनको सरकार बन्ने निश्चित रहेको बताउँदै उनले प्रदेश प्रमुखबाट निर्णय गर्नमा ढिलाइ भएको प्रति असन्तुष्टि समेत जनाएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन 2074ले कारबाही सिफारिस गरेका 43 जनामाथि अनुसन्धान गर्न अख्तियारलाई पत्र पठाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र पठाउने निर्णय गरेकी हुन्। त्यस्तै अन्य निकायलाई समेत कारबाहीको लागि पठाउने र उक्त प्रतिवेदनको जानकारी एवं आवश्यक अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने मन्त्री स्तरीय निर्णय भएको शिक्षा मन्त्रीको सचिवालयले जनाएको छ। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति तीर्थ खनिया, हिरा बहादुर महर्जन लगायतमाथि कारबाही सिफारिस गरेको थियो। 2074 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदन हालसम्म गोप्य राखिएको छ। शिक्षा मन्त्री श्रेष्ठले उक्त प्रतिवेदन सार्वजनिक गर्दै कार्यान्वयन गर्ने निर्णय गरेकी थिइन्।
चिट्ठा परेको प्रलोभन देखाएर 17 लाख रुपैयाँ ठगी भएको भन्दै एक युवतीले करिब एक साता अघि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा उजुरी दिइन्। उनले रश्मि विश्वकर्माको नाममा रहेको बैंक खातामा रकम जम्मा गरेको भाउचरसहित निवेदन दिएपछि प्रहरीले अनुसन्धान सहज हुने अनुमान गरेको थियो। तर अनुसन्धान गर्दै जाँदा प्रहरी नै चकित परेर अन्तिममा एउटा परिवार नै अनलाइन ठगीको धन्दामा लागेको फेला परेको छ। बैंक खाताको विवरण पाएपछि प्रहरीले बैंकसँग सम्पर्क गरेर रश्मिको स्थायी ठेगाना झापाको मेचीनगर नगरपालिका 1-9 भएको पत्ता लगाए। उक्त ठेगानामा रश्मि विश्वकर्मा खोजी गर्न अपराध अनुसन्धान कार्यालयले जिल्ला प्रहरी कार्यालय झापालाई खबर गर्यो। जिल्ला प्रहरी कार्यालयले मेचीनगरमा जम्मा एकजना रश्मि विश्वकर्मा पहिचान गर्यो, तर उनी केही वर्षदेखि भारतमा रहेर व्यवसाय गरिरहेको पत्ता लगाए। प्रहरीले अनलाइन ठगीमा तिनै रश्मिको संलग्नता हुन नसक्ने भन्दै पुनः अनुसन्धान अगाडि बढायो। सो क्रममा झापाको धुलाबारीमा अर्को रश्मि विश्वकर्मा नाम गरेकी महिला रहेको पत्ता लगाए, तर बैंक खाता खोल्न प्रयोग भएको नागरिकता उनको नभएको देखिएपछि प्रहरीले उनलाई पनि छाड्यो। अनुसन्धानकै क्रममा रश्मि विश्वकर्मा नामको नागरिकताबाट 16वटा बैंक खाता खोलिएको र 60 लाख भन्दा बढी कारोबार भएको फेला परेपछि अनुसन्धान अधिकृतहरू नै अचम्ममा परे। बैंक खाताहरूमा रश्मिको अस्थायी ठेगाना काठमाडौँको टोखा, गंगबु, बालाजु, तामाकोशी आदि उल्लेख थिए। सबै खाता खुल्दा सम्पर्क टेलिफोन नम्बर पनि फरक फरक थिए। बैंक खाताको विवरणमा होटल व्यवसायका रूपमा झापाका विभिन्न होटलको नाम समेत उल्लेख गरिएको थियो, तर ती नामका होटल झापामा नरहेको अनुसन्धानको क्रममा पुष्टि भयो। सुनसरीको इटहरी उपमहानगरपालिका 4 स्थित मुक्तिघाटमा मलामी आएका व्यक्तिले चिटपट प्रहार गर्दा मुक्तिघाटका कामदारको मृत्यु भएको छ। हिजो दिउँसो मुक्तिघाट बृहत मुक्तिघाट क्षेत्र विकास समितिमा दाउराको हार मिलाउने र शव जलाउने काम गर्दै आएका स्थानीय 27 वर्षीय विनोद तमाङको चिटपट प्रहार गर्दा कुटपिटबाट मृत्यु भएको हो। इटहरी उपमहानगरपालिका 4 गौरी गाउँबाट मलामी आएका 37 वर्षीय उमेश तमाङ र धरानका 30 वर्षीय अनिल तमाङले कुटपिट गरी चिरपटले टाउकोमा प्रहार गर्दा घाइते भएका तमाङको उपचारको क्रममा देवान्त हस्पिटल इटहरीमा मृत्यु भएको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। घटनामा संलग्न उमेश तमाङलाई इलाका प्रहरी कार्यालय इटहरीले पक्राउ गरी फरार अनिल तमाङको खोजी कार्य गरिरहेको छ। गुल्मीमा आगो निभाउने क्रममा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। मुसिकोट नगरपालिका वडा नम्बर 1 तल्लो पौधी स्थित सर्वोदय माविको सल्लाहघारीमा लागेको आगो निभाउने क्रममा लडेर 58 वर्षका महले घरतीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक राजन भुजेलले जानकारी दिएका छन्। रक्सी घोटाला प्रकरणमा पक्राउ परेका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल अझै पनि जेलमै रहने भएका छन्। सर्वोच्च अदालतले उनको गिरफ्तारी विरुद्ध परेको निवेदनको सुनवाईको तारिक अगाडि बढाइदिएको छ। केजरीवालको याचिकामा 29 अप्रिलमा सुनवाई हुनेछ। अप्रिल 19मा भारतमा पहिलो चरणको मतदान हुँदैछ। कम्तीमा 10 दिन केजरीवाल जेलमा बस्नुपर्नेछ। अरविन्द केजरीवालको याचिकामा प्रवर्तन निर्देशालयलाई जवाफ पेश गर्न सर्वोच्च अदालतले 2 हप्ताको समय दिएको छ। केजरीवालको तर्फबाट उपस्थित अधिवक्ता अभिषेक मनु सिंघावीले अप्रिल 19बाट मतदान सुरु हुन लागेको भन्दै अदालतलाई अगाडिको तारिक दिन र शुक्रबार सुनवाई गर्न अनुरोध गरेका थिए। तर अदालतले केजरीवालको याचिकामा 29 अप्रिल अघि सुनवाई सम्भव नभएको बताइएको छ। नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँ वृद्धि गरेको हो। निगमले सोमबार साँझ एक विज्ञप्ति जारी गरी इन्डियन आयल कर्पोरेसनबाट नयाँ खरिद मूल्य अनुसार पेट्रोल र डिजेलको मूल्य क्रमशः 2.16 र 3.46ले बढेर आएको र निगम सञ्चालक समितिको बैठकले हिजो राति 1 बजेदेखि लागू हुने गरी मूल्य वृद्धि गरिएको जानकारी दिएको छ। यो सँगै पेट्रोलको नयाँ मूल्य 178 रुपैयाँ कायम भएको छ भने डिजेल मट्टीतेलको नयाँ मूल्य 161 रुपैयाँ कायम भएको छ। पछिल्लो वर्ग अन्तर्गतको चारले विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जका लागि पेट्रोलको मूल्य 175 रुपैयाँ 50 पैसा तोकिएको छ। यसै दोस्रो वर्ग अन्तर्गतको सुर्खेत दाङका लागि 177 रुपैयाँ मूल्य रहेको छ भने तेस्रो वर्ग अन्तर्गतको काठमाडौँ पोखरा दिपायलका लागि पेट्रोलको मूल्य 161 रुपैयाँ कायम गरिएको छ।
उच्च अदालत पाटनले सन्दीप लामिछानेको मुद्दामा गौशाला 26ले जन्मदाताको प्रतिलिपि पाउनका लागि गाउँपालिकामा दिएको निवेदनको सक्कलै प्रति माग्ने आदेश दिएको छ। तादी गाउँपालिकाले 2079 असार 14मा पीडितको निवेदनको आधारमा जन्मदर्ताको प्रतिलिपि जारी गरेको जवाफ दिएको थियो। सो प्रतिलिपि पाउन पीडितले दिएको निवेदनको सक्कलै प्रति झिकाउन र न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलले आदेश गरेका हुन्। पीडितको जन्मदर्ता प्रमाणपत्रको स्पष्ट बुझिने प्रति पनि झिकाउन अदालतले आदेश गरेको छ।